भए। आउनुस् हजुर दामनमा हिमालसँगै हाँस्ने भए, सिमबन्ज्याङको शीतलतामा माया प्रीति गाँस्ने भए। कोटथुम्कीको शिरबाट कुलेखानी हेरौँला है, कोटथुम्कीको शिरबाट कुलेखानी हेरौँला है, कुलेखानीमा डुङ्गा चढ्दै मनको धोको फेरौँला है, यतै खाउँला मै र मकै, यतै गाउँला झ्याउरे गीत, दुःख सुख मिसाउँला है पालुङ्गाको पानीसित। धन्यवाद। म रूपचन्द्र विष्टको सम्झनामा उहाँको एउटा लेखेको एउटा कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ बाँचिरहेछौ सगरमाथाको उचाइमा। तिमी चेतनाको आगो हौ, तिमी पानी हौ, तिमी हावा हौ। पुस माघमा तिमी आगो भयौ, हुरीमा तिमी हावा भयौ, मरुभूमिमा तिमी पानी बग्यौ। छेक्न खोजियो तिमीलाई, तिमी विद्रोहको डढेलो भएर सल्कियौ, तिमी विद्रोहको डढेलो भएर सल्कियौ। तिमी आगोको लप्कासँग पनि डराएनौ, तिमी आगोको लप्कासँग पनि डराएनौ, जलेर भस्म हुन्छ भनेर थाहा हुँदा हुँदै डराएनौ, किनकि तिमी विद्रोह हौ। डराएनौ किनकि तिमी विद्रोह हौ। र त आज शरदचन्द्रको जुन झैँ टल्किँदैछौ। प्रमिथस झैँ समस्त बार बन्धनहरू नागेर, प्रमिथस झैँ समस्त बार बन्धनहरू नागेर धरतीको उज्यालोको निम्ति स्वर्गको आगो चोर्न हिँडेको थाहाको एक झिल्कोबाट सहस्र बग्दैछन् किरण धाराहरू। थाहाको एक झिल्कोबाट सहस्र बग्दैछन् किरण धाराहरू, टलक्क टल्कँदैछन् टिलपिल टिलपिल ध्रुव ताराहरू। बुद्ध झैँ समस्त घरबार माया सबै त्यागेर, सुख शयन र व्यक्तिगत स्वार्थ त्यागेर, परम्परागत बन्धनहरू तोडेर, सत्य थाहा हुँदा झुट नाश हुने मूल मन्त्र बाँड्न गरिब शोषित पीडितको बस्ती र छातीमा सत्यको ज्ञान थाहा बाँड्न हिँडेको यात्री तिमी, अविश्रान्त विद्रोहको ज्वाला तिमी दन्किरहेछ आज सगरमाथाको उचाइ भएर, दन्किरहेछ आज सगरमाथाको उचाइ भएर। र मेरो अर्को एउटा यहीसँग सम्बन्धित सानो एउटा खिस्रा छ, यसमा पनि म वाचन गर्न अनुमति चाहन्छु। रगताम्य, यसको शीर्षक छ पृथक इतिहास। रगताम्य इतिहासका पानाहरूमा, रगताम्य इतिहासका पानाहरूमा बारुदसँगै आलो रगत गनाउने क्रान्तिका युद्धहरूमा, रगतले लेखिएका इतिहासहरूमा पृथक अभियानको नाम थाहा दिएर रक्तपातविहीन चेतनाको इतिहास लेख्न, रक्तपातविहीन इतिहासको चेतना इतिहास लेख्न, शान्ति र सद्भावको रङ भर्न, आस्था र प्रतिष्ठाको प्रतिबिम्ब उतार्न, समयलाई नयाँ मोड दिन एउटा नलेखिएको इतिहास लेख्न चाह्यो, एउटा नलेखिएको इतिहास लेख्न चाह्यो, बारुदको गन्ध नहुने इतिहास, नृशंसताको रगतले नरङ्गिएको इतिहास, मान्छे नदुखेको र देश हाँसेको आकृति दिन चाह्यो र मान्छे भित्रै गुम्सेको चेतना थाहाको दियो जगाएर मान्छे भित्रको मान्छे जगाउन चाह्यो, झुटलाई नाश गरी सत्यलाई स्थापित गर्न चाह्यो, मानवलाई न्यायिक प्राणी भएको साबित गर्न चाह्यो। र तिमी बाँचुन्जेल निधाएको अभिनय गरी, तिमी बाँचुन्जेल निधाएको अभिनय गरी बिउजनै नबिउजने मानिसहरू आज पश्चातापको गर्तमा छटपटाइरहेछन् र अनि तिम्रा ओठे भक्तिहरू गाइरहेछन्, अनि तिम्रा ओठे भक्तिहरू गाइरहेछन्। धन्यवाद।